2 वर्ष अगाडि नै मापदण्ड पूरा नगरेका एम्बुलेन्सलाई व्यवस्थापन गर्न स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स निर्देशिका ल्याउने तयारी गरेको थियो, तर हालसम्म उक्त निर्देशिका ल्याउन सकेको छैन। एम्बुलेन्स सञ्चालन नीति 2060 ले हरेक एम्बुलेन्समा वर्गीकरण अनुसार जीवन रक्षाका लागि अत्यावश्यक औषधि, उपकरण, डाक्टर वा तालिम प्राप्त स्वास्थ्यकर्मी हुनै पर्ने व्यवस्था गरेको छ। तर व्यवहारमा त्यो लागू नहुँदा अस्पताल नपुग्दै कतिपय गम्भीर बिरामीले बाटोमै ज्यान गुमाउनु परेको स्वयं चिकित्सकहरू नै बताउँछन्। तर अब भने एम्बुलेन्सको व्यवस्थापन र मापदण्ड ल्याउनेतर्फ ध्यानाकर्षण भएको स्वास्थ्य मन्त्री गगनकुमार थापाको भनाइ छ।
सयौंको संस्थामा अहिले क्लिनिकहरू छ, पोलिक्लिनिकहरू छ, जो काहीँ हाम्रो स्वास्थ्य कार्यालयमा दर्ता छैन। स्वास्थ्य कार्यालयमा दर्ता नभएको के को आधारमा खोल्न पाइन्छ? यो विषयहरूलाई लिएर हामीले काम सुरु गरिसक्यौँ। यसको मापदण्ड पनि बन्छ, यसको कार्यविधि पनि बन्छ र अहिले हामी तत्काल सबैतिर सर्कुलर पनि हुन्छ। सबै जिल्ला स्वास्थ्य कार्यालयमा हामी जिल्ला प्रशासन कार्यालयको सहयोग पनि लिन्छौँ र यो दर्ता नभएको, अनुमति नपाएको, जसले चलाउन पाउँदैन, यो विषयको सन्दर्भमा कडाइका साथमा मन्त्रालयले आफूले गर्ने कामहरू गर्छ र निजी अस्पतालहरू थुप्रै विषयहरू छ। यो एम्बुलेन्स यसलाई रिभ्यू गरेर एम्बुलेन्सको साइरन पनि एउटै हुनुपर्छ, नम्बर पनि एउटै हुनुपर्छ, एटेन्डेन्ट बिनाको एम्बुलेन्स हुँदैन। यसलाई हामी नयाँ एम्बुलेन्सको बारेमा त यसलाई बनाएर तत्काल सुरु गर्छौँ।
हाल नेपालमा क वर्गका 3वटा मात्र एम्बुलेन्स सञ्चालनमा छन् भने अधिकांश ग वर्गमा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। ग वर्गमा पनि प्राथमिक उपचारका साधन, अक्सिजन सिलिन्डर, औषधि तथा उपकरण, तालिम प्राप्त स्वास्थ्यकर्मीको व्यवस्था हुनुपर्ने भए पनि अहिले सञ्चालनमा रहेका नेपालका अधिकांश एम्बुलेन्स चालकको भरमा मात्र छ। यस समस्याको समाधान गर्न विशेष व्यवस्था गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न दूतावासले दिएका एम्बुलेन्स बाहेक नेपालमा मन्त्रालयबाट स्वीकृति लिएका करिब 1200 एम्बुलेन्सहरू सञ्चालनमा रहेका छन्। एम्बुलेन्समा सामान्य स्वास्थ्य सुविधा हुँदा पनि बिरामीको उपचारमा सहज हुने र गम्भीर बिरामीलाई मृत्युबाट बचाउन सकिने सम्भावना रहने चिकित्सकहरूको भनाइ छ। तर सरकारले नियमन नीति ल्याउन ढिलाइ गरिरहँदा बिरामीको जीवन रक्षा गर्न भन्सार छुटमा चलेका एम्बुलेन्सहरू समेत मापदण्ड लत्याएर व्यापार गर्न मात्र मस्त छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।